झापा ५ मा केपी शर्मा ओली र बालेनका कार्यकर्ताबीच झडप भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली उम्मेदवारी दर्ताका लागि निर्वाचन अधिकृतको कार्यालयमा जाँदा रासपका कार्यकर्ताहरूले उनको विरुद्धमा, केपी शर्मा ओलीको विरुद्धमा नाराबाजी गर्न थालेपछि झडप भएको भन्ने बुझिएको छ। यतिखेर यहाँ स्थिति तनावपूर्ण रहेको छ, हामी दृश्यमा देख्न सक्छौँ। यतिखेर बालेनले आफ्नो टोली लिएर निर्वाचन अधिकृतको कार्यालयमा चाहिँ उम्मेदवारी दर्ता गराइसकेका छन् भने केपी शर्मा ओली पनि निर्वाचन कार्यालयमा जाने क्रम यतिखेर यहाँ सुरु भएको छ र यतिखेर यहाँ दुई पक्षबीच झडपको स्थिति सिर्जना भएको, दुवै पक्षका बाक्लो सङ्ख्यामा कार्यकर्ताहरूको उपस्थिति हामी यहाँ देख्न सक्छौँ। झापा ५मा हेभीवेट उम्मेद्वारहरू बालेन्द्र शाह र केपी शर्मा ओली भिड्दैछन्। केपी शर्मा ओलीलाई नेकपा एमाले उम्मेद्वार प्रधानमन्त्रीको रूपमा अघि सारेको छ भने त्यसैगरी रासपाले बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा उम्मेद्वार प्रधानमन्त्रीका रूपमा अघि सारेको छ।
झडपको स्थिति, झापा ५मा झडपको स्थिति भएको छ अहिले। ल ल ल ल ल ल ल। माहौलले उग्र रूप लिइरहेको छ।
दर्शकबिन, यति बेला हामी झापाको दमकमा छौँ र आज खास गरी यो दमक चोकमा यति बेला नेकपा एमाले समर्थक र रासपका समर्थक बीच नाराबाजी भइरहेको छ, हामी देखिरहेका छौँ र हामी तपाईहरुलाई देखाइरहेका छौँ। यहाँ समर्थक बीच नाराबाजी भइरहेको छ। आज मनोनयन दर्ताको मिति रहेको र म बीच यति बेला नाराबाजी भइरहेको छ र यस्तो स्थितिमा यति संयमता नअपनाउने भने दोहोरो भिडन्त पनि हुन सक्छ।
चितवन आज निरन्तर खोज, निरन्तर समाचार, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaj.com मा। हाम्रो फेसबुक पेज, युट्युब लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।